आईसीसी च्याम्पियन ट्रफिकाे ईतिहास, कीर्तिमानको ओहिरो लागेको र अस्ट्रेलियाले पहिलो पटक उपाधि कुम्लाएको पाँचौं संस्करण। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। इङ्ल्यान्डबाट फर्किए आईसीसी च्याम्पियन ट्रफिको पाँचौं संस्करण पुनः दक्षिण एसियामै आइपुगेको थियो। यो संस्करण सन् 2006 अक्टोबर 7 देखि नोभेम्बर 5 तारिकसम्म भारतमा आयोजना भएको थियो। यो संस्करणमा टोलीको सङ्ख्या घटाएर 12बाट 10मा झारिएको थियो। प्रतियोगितामा आयोजक भारतका अतिरिक्त अस्ट्रेलिया, दक्षिण Africa, Pakistan, New Zealand, England, Sri Lanka, West Indies, Zimbabwe र बङ्गलादेशको सहभागिता रहेको थियो। यो संस्करणमा प्रतियोगिताको ढाँचामा समेत केही परिवर्तन गरिएको थियो। श्रीलङ्का, वेस्ट इन्डिज, बङ्गलादेश र जिम्बाब्वेलाई एउटै समूहमा राखेर पहिलो छनौट चरण खेलाइएको थियो। छनौट चरणमा सहभागी चारवटै राष्ट्र एक अर्कासँग एक एक खेल खेलेका थिए। त्यसपछि तालिकाको माथि रहने दुई टोली मुख्य प्रतियोगिताको समूहगत चरणमा पुग्ने प्रावधान राखिएको थियो। छनौट चरणको खेलपछि तालिकामा श्रीलङ्का पहिलो र वेस्ट इन्डिज दोस्रो हुँदै मुख्य प्रतियोगिताको समूहगत चरणमा पुगेका थिए। आफूले खेलेको तीनवटै खेलमा जित हात पारेको श्रीलङ्काले 6 अङ्क र 3 मध्ये 2 खेलमा जित हात पारेको वेस्ट इन्डिजले 4 अङ्क जोडेका थिए। छनौट चरणको खेलमा बङ्गलादेशले 3 मध्ये 1 खेल मात्र जित्न सक्यो भने जिम्बाब्वे तीनवटै खेलमा पराजित भएको थियो। त्यसपछि मुख्य प्रतियोगिता सहभागी 8 टोलीलाई दुई समूहमा विभाजन गरिएको थियो। मुख्य प्रतियोगिताको समूह एमा अस्ट्रेलिया, वेस्ट इन्डिज, भारत र इङ्ल्यान्ड रहेका थिए। समूह बीमा भने दक्षिण अफ्रिका, न्युजिल्यान्ड, श्रीलङ्का र पाकिस्तान परेका थिए। दुवै समूहबाट दुई दुई टोली प्रतियोगिताको सेमी फाइनलमा पुग्ने प्रावधान थियो। सोही प्रावधान अनुरूप समूह एबाट अस्ट्रेलिया पहिलो र वेस्ट इन्डिज दोस्रो हुँदै सेमी फाइनलमा प्रवेश गरेका थिए। 3 मध्ये 2 खेलमा जित र 1 खेलमा हारको नतिजा निकालेको अस्ट्रेलियाले 4 अङ्क जोडेको थियो। 3 मध्ये 2 खेलमा जित र 1 खेलमा हारको नतिजा निकालेको वेस्ट इन्डिज पनि 4 अङ्क नै बटुलेको थियो। 3 मध्ये 1 खेलमा विजयी र 2 खेलमा पराजित भएका भारत र इङ्ल्यान्ड क्रमशः तेस्रो र चौथो हुँदै उपाधि होडबाट बाहिरिएका थिए। यसैगरी समूह बीबाट दक्षिण अफ्रिका पहिलो र न्युजिल्यान्ड दोस्रो हुँदै सेमी फाइनलमा पुगेका थिए। दक्षिण अफ्रिका र न्युजिल्यान्डले 3 मध्ये 2 खेलमा जित र 1 खेलमा हारको नतिजा निकाल्दै 4-4 अङ्क जोडेका थिए। 2-2 अङ्क हात पारेका श्रीलङ्का र पाकिस्तान क्रमशः तेस्रो र चौथो हुँदै उपाधि होडबाट बाहिरिएका थिए। सेमी फाइनलमा अस्ट्रेलियाले न्युजिल्यान्डलाई 34 रनले र दोस्रो सेमी फाइनलमा वेस्ट इन्डिजले दक्षिण अफ्रिकालाई 6 विकेटले हराएका थिए। त्यसपछि फाइनल खेलमा वेस्ट इन्डिजलाई डकवर्थ एन्ड लुइस नियमका आधारमा 8 विकेटले हराउँदै अस्ट्रेलियाले उपाधि चुमेको थियो। अस्ट्रेलियाले जितेको यो पहिलो च्याम्पियन ट्रफी उपाधि थियो। च्याम्पियन ट्रफीको पाँचौं संस्करणमा वेस्ट इन्डिजका क्रिस गेल सर्वाधिक रन बनाउने ब्याट्सम्यान बनेका थिए। उनले 8 खेलमा कुल 474 रन बनाएका थिए। उनी यो संस्करणको एकै पालीमा सर्वाधिक रन बनाउने खेलाडी बनेका थिए। उनले दक्षिण अफ्रिका विरुद्धको खेलमा अविजित 133 रन बनाएका थिए। उनी प्रतियोगितामा कुल 3 शतक प्रहार गरेका थिए। श्रीलङ्काका उपुल थारङ्गाले 6 खेलमा कुल 320 रन बनाएका थिए। सर्वाधिक रन बनाउने ब्याट्सम्यानको सूचीमा अस्ट्रेलियाका डेमियन मार्टिन 241 रन, तेस्रो इन्डिजका शिवनारायण चन्द्रपौल 222 रन, चौथो र श्रीलङ्काका माहोल जायवर्धने 188 रन बनाउँदै पाँचौँ स्थानमा रहेका थिए। यसैगरी सर्वाधिक विकेट लिने बलरको सूचीमा पनि वेस्ट इन्डिजकै जेरोम टेलर पहिलो स्थानमा रहेका थिए। उनले 7 खेलमा कुल 13 विकेट लिएका थिए। यो सूचीमा श्रीलङ्काका फरविज महरूफ दोस्रो स्थानमा रहे। उनले 6 खेलमा 12 विकेट लिए। सर्वाधिक विकेट लिने बलरको सूचीमा श्रीलङ्काका लासिथ मालिङ्गा तेस्रो स्थानमा रहे। उनले 6 खेलमा 11 विकेट हात पारे। न्युजिल्यान्डका काइल मिल्स चौथो, अस्ट्रेलियाका ग्लेन म्याक्सवेल पाँचौँ र अस्ट्रेलियाका नाथन ब्राङ्केन छैठौँ स्थानमा रहे। उनीहरूले 10-10 विकेट लिएका थिए। यो संस्करणमा जिम्बाब्वे आफूले खेलेको तीनवटै खेलमा पराजित भएको थियो। च्याम्पियन ट्रफीमा जिम्बाब्वेको यो लगातार नवौँ हार थियो। च्याम्पियन ट्रफिकाे ईतिहासमा यसअघि कुनै पनि टोलीले लगातार 9 खेलमा हार बेहोरेको थिएन। यसैगरी यही संस्करणपछि क्रिस गेल च्याम्पियन ट्रफीमा सर्वाधिक रन बनाउने ब्याट्सम्यानका रूपमा दरिन पुगेका थिए। यो संस्करणपछि च्याम्पियन ट्रफीमा उनले बनाएको रन सङ्ख्या 474 पुगेको थियो। यसैगरी यो संस्करणमा बङ्गलादेशका शाहरियर नासिफ च्याम्पियन ट्रफिकाे ईतिहासमा शतक प्रहार गर्ने सबैभन्दा कम उमेरका ब्याट्सम्यान बनेका थिए। जिम्बाब्वे विरुद्धको खेलमा अविजित 123 रन बनाउँदै उनको उमेर 20 वर्ष 261 दिन पुगेको थियो। यसैगरी यो संस्करणमा जिम्बाब्वे विरुद्ध श्रीलङ्काका उथुल थारङ्गा र कुमार सारङ्कारले तेस्रो विकेटका लागि 165 रनको साझेदारी गरेका थिए। तेस्रो विकेटका लागि यो सबैभन्दा ठूलो साझेदारी थियो। यसैगरी वेस्ट इन्डिजका ब्रायन लारा र रुनाना मोटनले अस्ट्रेलिया विरुद्ध पाँचौं विकेटका लागि 137 रनको साझेदारी गरेका थिए। कुनै पनि ब्याट्सम्यानले पाँचौं विकेटका लागि गरेको यो सबैभन्दा ठूलो साझेदारी थियो। यसैगरी संस्करणका वेस्ट इन्डिजमा बलर जेमो टेलरले ह्याट्रिक विकेट लिएका थिए। उनले अस्ट्रेलिया विरुद्धको खेलमा ह्याट्रिक गरेका थिए। च्याम्पियन ट्रफीको इतिहासमा कुनै पनि बलरले लिएको यो पहिलो ह्याट्रिक बल थियो।